Right, good evening सबैलाई एकचोटि अझै। आज चाहिँ अनदर भिडियो, अनदर ट्युटोरियल है on how to wheelie, how to bunny हपको भिडियोमा चाहिँ एकदम राम्रो रिस्पोन्स आयो हजुरहरूको, हजुरलाई मन पराएछ। सो धेरै धेरै धन्यवाद त्यसको लागि। अनि आज चाहिँ how to विलीको tips and tricks म बुझाउँछु हजुरहरूलाई। अनि आज एकजना मेरो साथी श्रीयोग चिन्नुहुन्छ होला, ऊ चाहिँ ओइ झन्डै ऊ के भन्छ, हामी हाम्रो स्ट्रिट भ्लगहरूमा यताउति भिडियोमा नि हेल्प गरेर हुन्छ मलाई। अनि उसलाई नि अब विली कसरी गर्ने भनेर सिक्नु मन थियो। अनि मैले सोचेँ कि अब मैले भनेको टिप्स र ट्रिक्स उसलाई माथि इम्प्लिमेन्ट गरौँ अनि रिजल्ट पनि आउँछ है, कति के हुँदो रहेछ भनेर। अनि यहाँ पछाडि ऊ अलिअलि अलिअलि हान्न आउँछ, तर अझै कसरी इम्प्रुभ गर्ने अनि हजुरको विली हुँदैन भने कसरी के गर्ने भनेर आज अब म सिकाउँछु है त। सो अब let's go the tips and tricks to step 1 है त। राइट, सो हाम्रो फर्स्ट है साइकलको कुरा गर्नुपर्दा विलीको लागि जस्तो साइकल भए नि हुन्छ है। मेरोमा चाहिँ म मेरो फुल सस्पेन्सनमा देखाइरहेको छु, तर अहिले एकछिनपछि श्रीयोगको हार्डटेलमा नि श्रीयोगले गरेर देखाइदिन्छ हजुरहरूलाई। सो फर्स्टमा साइकलको कुरा गर्नुपर्दा हजुरको सिटको कुरा गर्नुपर्दा फर्स्टमा माथि हुनु पऱ्यो है। सकेसम्म हजुरको राइड हाइट जुन हुन्छ युजली ट्रेल चलाउँदा उकालोतिर पेडल गर्दा त्यति राइड हाइटमा राख्नुहोस्, which is recommended to be हजुरको वेस्टतिर है। सो त्यति राख्नु भएपछि हजुरको गियरको कुरा आउँछ है। सकेसम्म गियर साइकलमा ट्राई गर्नुहोस् है। गियर साइकल नभएको बेला नै ट्राई गर्न मिल्छ, नमिल्ने होइन। गियर साइकलको कुरा गर्नुपर्दा हजुरको सकेसम्म मान्छेले धेरै एकदम यहाँ माथि राखेर चलाउँछ कि हजुरको सबभन्दा लुजमा भनौँ न 1 कि त 2मा, 1 कि त 2 भन्दा नि 3 कि त 4मा राखेर चलाउनुहोस्। हजुरको कस्तो हुनु पऱ्यो नि, हजुरको यस्तो पेडल गर्नु हुँदा हजुरको एकदम सफ्ट हुनु भएन क्या, त्यो खुट्टामा अलिकति प्रेसर चाहिँ फिल हुनु पऱ्यो। त्यसको लागि अब हजुरको 3मा हुन्छ, 4मा हुन्छ, जस्तोमा कम्फर्टेबल हुन्छ त्यो गियरमा राख्नुहोस्। अनि त्यो पछि खाली ग्राउन्ड खोज्नुहोस् एउटा, जता हजुरले ट्राई गर्न सक्नुहुन्छ। हेलमेट चाहिँ नबिर्सिनुहोस् प्लिज, हेलमेट लाउनुहोस्। अनि त्यो पछि चाहिँ साइकलमा चढ्नुहोस् अनि विली कसरी हान्ने म देखाउँछु है त। सो यसरी चढ्नुहोस्, त्यो पछि म देखाउँछु अब है। सो अब साइकलमा चढिसकेपछि हजुरले मैले अघि भनेको थिएँ सिट माथि राख्नुहोस् सकेसम्म। मेरो चाहिँ ड्रपर हुनाले म तल माथि राख्न सक्छु। एकदम माथि राख्दाखेरि हजुरलाई गाह्रो भइरहेको छैन, अलि तल राख्नुहोस् है। त्यो कम्पलसरी नै छैन कि एकदमै माथि राखेर गर्नुपर्ने हो। अब सिटको कुरा मिलिसकेपछि अलवेज रिमेम्बर हजुरको ब्रेक is एकदमै इम्पोर्टेन्ट है। हजुरको ब्रेक चलिरहेको छैन, हजुरको ब्रेक एकदम लाग्दैन त्यस्तो छ भने प्लिज पहिला ब्रेक ठिक गर्नुहोस्, त्यो पछि मात्रै ट्राई गर्नुहोस्। किनकि हजुरको विले गर्दा हजुरको साइकलको पोजिसन यस्तोसम्म हुन्छ है। यता भए चाहिँ हजुरको लड्ने चान्स पछाडि धेरै हुन्छ, अनि पछाडि लड्दाखेरि हजुरको पछाडिको ब्रेक हान्नु भएन भने हजुरको नराम्रो क्र्यास हुन सकिन्छ है। सो त्यसैले ब्रेक एकदमै इम्पोर्टेन्ट छ। त्यो पछि अब विली कसरी हान्ने भन्नाले हजुर ल साइकलमा चढ्नुभयो होइन, सिट माथि गर्नुभयो। अब यसमा फर्स्टमा हजुरको के मिस्टेकहरू चाहिँ के छ भने हजुरले यसरी हातले तान्नुहुन्छ है, त्यो भनेको एकदम रङ हो। किनकि हजुरको विली हान्दाखेरि हजुरको हात स्ट्रेट हुनुपर्छ। अब यसरी स्ट्रेट भन्दा यसरी लक होइन, अलिकति स्ट्रेट चाहिँ हुनुपर्छ। कसरी भन्नाले अब यो भयो नि, अब मेरो हात यसरी चाहिँ स्ट्रेट छैन, अलिकति बेन्ड छ, तर सकेसम्म स्ट्रेटै राख्न सजिलो हुन्छ है। अब त्यो पछि कुरा गर्दा हजुरले उठाउने चाहिँ कसरी हो भन्दाखेरि चाहिँ अब उता फर्क्यौँ है। सो अब उठाउने कसरी है, साइकलको अगाडिको व्हिल उठाउने कसरी भन्दाखेरि खुट्टा भन्दा नि पहिला एकदम बिस्तारै पेडल गर्नु है, अलिकति प्रेसर आओस्, बिस्तारै गर्नुहोस्। त्यो पछि जुन खुट्टाले हजुरलाई सजिलो लाग्छ एकदम पावर दिनु पऱ्यो क्या त्यो खुट्टाले चाहिँ। त्यो गर्दाखेरि हजुरको व्हिल अगाडि अलिकति लिफ्ट हुन्छ है। अब त्यसमा हजुरले हातले अलिकति तान्नुपर्ने हुन्छ, तर त्यो भनेपछि हजुरले यसरी चाहिँ तान्ने होइन है, किनकि धेरैले विली गर्दाखेरि यसरी गर्छ, त्यो रङ हो है। रङ किन भन्नाले हजुरको ब्यालेन्स मिल्दैन, हजुरको लामो समय विली हान्दाखेरि हजुरको जिउ दुख्छ, त्यस कारणले त्यो हातले त्यसरी नतान्नु होला। अब खुट्टाले तानेपछि बिस्तारै पेडल गर्नुहोस्, बरु गियर तलमाथि गर्नुहोस् एक दुई है, हजुरलाई जुन ठिक लाग्छ, कम्फर्टेबल लाग्छ। गयो गयो गयो, अनि झ्याप्पै उठाएपछि हजुरको यस्तो पछाडि जाँदाखेरि यसरी हुन्छ है त। अब मैले गर्दाखेरि एकदम सजिलो देखिरह होला, त्यो त हो किनकि मेरो प्र्याक्टिस धेरै भइसक्यो। अब यसमा चाहिने कुरा एकदम प्र्याक्टिस हो है। अब हजुरले अहिले यो भिडियो हेरेपछि बाहिर गएर ल म विली गर्छु भनेर जानुभयो, तर विली भएन, त्यहीमा हार मान्ने होइन है। सकेसम्म प्र्याक्टिस गर्नुहोस्, किनकि त्यो गरेपछि मात्रै हजुरको इम्प्रुभ हुँदै जान्छ। अब अर्को टिप चाहिँ के हो भने हजुरले साइकल यसरी जान्छ नि, धेरै मान्छेको डर के हुन्छ भने म पछाडि लड्छु। अब साइकल चलाउँदा लड्न त लडिन्छ है गाइस, अब साँच्ची कुरा भन्नुपर्दा, तर त्यसकै लागि ब्याक ब्रेक चाहिने, किनकि अब विली हाने है, गयो गयो गयो, लड्नलाई चाहिँ ब्रेक हानेपछि तल झर्छ क्या साइकल चाहिँ।
ब्रेक अलिकति छोड्ने बित्तिकै हजुरको will झर्छ। सो त्यसको लागि ब्रेक एकदमै इम्पोर्टेन्ट हो। अनि अर्को कुरा एउटा टिप चाहिँ साइकल घुमाऊँ। अब क्र्यासको कुरा गर्नुपर्दा है, हजुर लड्नुहुन्छ भनेर त्यो दिमागमा आउँछ नि, पहिला सुरु त्यो हटाउनु पऱ्यो, कन्फिडेन्ट हुनु पऱ्यो आफूमा है। अनि लड्दाखेरि सकेसम्म फ्ल्याट पेडलमा ट्राई गर्नु है। यो यता आउँदा क्यामेरा यहाँ देख्न सक्नुहुन्छ, मैले एसपिडी पेडल चलाइरहेको हो यो क्लिप चाहिँ, तर मैले मेरो बनी हप भिडियोमा जुन पेडल देखाएको थिएँ नि त्यही पेडलमा प्र्याक्टिस गर्नुहोस्। किनकि कस्तो हुन्छ नि, अब हेर्नु है, म यो क्लिप गर्दिनँ, यतिकै राख्छु है, गयो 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 होइन, विधि गयो लड्नेलाई यसरी झर्न पाएँ क्या। यसरी गर्दाखेरि हजुरको इन्जरी एकदम कम हुन्छ, किनकि हजुरको ढाडमा लड्नु भएन, टाउकोमा एकदम इम्प्याक्ट परेन। सो त्यसको लागि चाहिँ हजुर विली स्टार्ट गर्नु अगाडि बरु लड्न सिक्नुहोस्, लड्न सिक्नु पनि स्किलै हो है।
ओके।
हजुरले पहिला विली हान्दाखेरि बरु जानी जानी तान्नुहोस् अनि यसरी लड्न सिक्नुहोस् क्या, किनकि यो मोसन जुन छ नि कम्फोर्टेबल भएपछि हजुर विली हान्दाखेरि हजुर डर लाग्दैन क्या, म लडेँ भने फ्ल्याट पेडलमा म बेल गर्न सक्छु भनेर है। गियर मिलाऊँ अलिकति। अब अर्को कुरा गर्नुपर्दा अर्को टिप चाहिँ अलवेज कन्सन्ट्रेट अगाडि है। अब कस्तो हुन्छ नि, मान्छेहरू विली हान्दाखेरि तल तल हेर्छ, सिधा हेर्ने हो क्या। सिधा हेर्नु भयो भने हजुरको अलिकति माइन्डमा पनि कन्फिडेन्ट बढ्छ, सजिलो पनि हुन्छ है। सो सकेसम्म सिधा हेर्नुहोस्, यो टायर यस्तो हुँदा यो टायरको सिधा हेर्नुहोस् क्या, कता गइरह हो भनेर है। अब त्यो भएपछि अर्को टिप, धेरै मान्छेको मैले देखाए अनुसार राइडहरूमा विली हान्दाखेरि यस्तो हुन्छ, हान्यो हान्यो यता यता बाङ्गिने है, यता बाङ्गिने उता बाङ्गिने जाने हुन्छ। त्योको मेन रिजन चाहिँ हजुरको खुट्टा हो। किन भनेपछि अब ल मैले अघि भने जस्तै बिस्तारै पेडल गर्नुहोस् अनि जुन खुट्टाले सजिलो लाग्छ पावर दिनुहोस् अनि उठ्छ हो। त्यो पावर दिएपछि हजुरको दुवै खुट्टाको पावर एउटै हुनु पऱ्यो क्या, जुन पेडल गर्नुहुन्छ नि त्यसको एउटै भएन भने फर इक्जाम्पल विली हान्दाखेरि हजुरको साइकल यतापट्टि ढल्क्यो भने हजुरको राइट खुट्टाको पावर धेरै भयो, लेफ्टको कम भयो, त्यो भन्ने बुझ्न सकिन्छ है। अब यो कुरा हजुर अहिले गएर ट्राई गर्नुहोस्, हजुरले आफै थाहा पाउनुहुन्छ, किनकि सिकाउन त गाह्रो पो छ त हौ, तर नै अब मैले एउटै पावर दिइराख्यो भने दुवै खुट्टाको सिधा मेरो यो पट्टिको बढी भएपछि यता यता ढल्किन्छ क्या हो। त्यसको लागि चाहिँ अब सकेसम्म दिमागमा राख्नुहोस् कि दुवै खुट्टाको पावर एउटै दिनु पर्यो है। बिस्तारै दुवै खुट्टाको सँगै पावर दिएपछि हजुरको विली सिधा जान्छ। अनि अब अर्को कुरा गर्नुपर्दा हजुरको ल पावर पनि दियो, सँगै मिलाएर पावर दियो, तर नि बाङ्गो बाङ्गो गइरहेछ भनेपछि हजुरको हातको पोजिसन नमिल्ने सक्ने हो, नमिलेको होला कि त, किनकि हजुर कसो मैले भने जस्तै अघि सकेसम्म हात सिधा राख्नुहोस् अनि यो ब्यालेन्स गर्नलाई चाहिँ हजुरको ह्यान्डल यताउति घुमाउनुहुन्छ नि, त्यो गर्दा नि हुन्छ। तर हजुरको मेन प्रब्लम चाहिँ खुट्टा नै हो, त्यो यता राइट र लेफ्ट खस्नेको चाहिँ रिजन है। अब ओके, सो अब टिप्स र उसको लाइक के के गर्नुपर्छ के के गर्नुहुन्न भनेको अहिलेको लागि त्यति हो होइन। अब के बिर्सेछु भन्ने कमेन्ट गर्नुहोस्, म त्यसको आन्सर दिइदिन्छु। तर अहिले चाहिँ अब श्रेयोग पछाडि छ, अब उसले चाहिँ पहिला विली त्यति हान्दैन थियो है अनेस्टली भन्नुपर्दा, तर अब चाहिँ म अहिले जे जे भनेको छ नि त्यो इम्प्लिमेन्ट गरौँ अनि कति लामोको जाँदा रहेछ उसको विली हेरौँ इम्प्रुभमेन्ट है त। ल श्रेयोग, सो फर्स्ट एउटा विली हान त ल। आबै आबै, अलराइट अलराइट। सो तँलाई के जस्तो पुगेन जस्तो लाग्छ अहिले तेरो विलीमा?
Pedalling strength left राइटमा।
strength. Okay, so तेरो एकचोटि हान्दा फेरि। अब श्रेयोगले विली हान्दाखेरि हजुरले हेर्न सक्नुहुन्छ, उसले सकेसम्म ऊ खुट्टाले उठाउँछ है, अनि सिधा माथि हेर्छ अनि अगाडि जान्छ है त। तर अब एकचोटि बेल गरेर देखा त, अब एकचोटि बेल पनि हेरौँ है कस्तो देख्दा रहेछ। हो, अब त्यो देखेँ नि, त्यो मान्छेहरूले हेर्दाखेरि यो त लल्ल लल्ल जस्तो देख्यो, तर त्यही सिक्नुपर्ने हो क्या, किनकि अब उसले त्यो नसिकेर उसले आफ्नो रिफ्लेक्समा मात्रै काम गरायो भए कहिलेकाहीँ नहुन सक्छ, कहिलेकाहीँ चिप्लेर पछाडि लड्यो भने त हजुरको हुन्छ नि इन्जुरी धेरै हुन्छ। त्यसैले अब हेलमेट पनि लाउनु पऱ्यो। अब अरू एकचोटि फेरि एकचोटि हान त अझै, होइन होइन विले हान हेरौँ न। हो, अब हेर्नुभयो नि उसको अलिअलि बाङ्गो गयो नि साइकल, त्यो भनेको चाहिँ अब उसको जतापट्टि बाङ्गो गइरहेछ नि त्यतापट्टिको खुट्टाको पावर धेरै भयो क्या। अब एकचोटि फेरि हान त ल, सिधा सकेसम्म है त, सब अघि भने जस्तो कुरा इम्प्लिमेन्ट गर्दा। हो हो हो, ऊ यतापट्टि गयो नि, त्यो भनेको त्यसको यतापट्टिको खुट्टा पावर धेरै भयो।
अब त्यही मिलाउनको लागि हजुरले सक्नेसम्म गर्ने भनेको प्र्याक्टिस हो एउटा कुरा है। प्र्याक्टिस नबिना केही हुँदैन। यतिकै अब यस्तै ग्राउन्डहरूमा प्र्याक्टिस गर्दै गर्नु सकेसम्म। अनि अरू केही क्वेसन छ भने बनी हप भिडियो जस्तै प्लिज कमेन्ट गर्नुहोस्, मलाई मेसेज गर्नुहोस्। अनि हजुरहरूले मेरो अलि नै भइरहेको छैन, मैले अझै बुझिनँ त्यस्तो केही छ भने भिडियो खिच्नुहोस् है, हजुरले विली गरेको अलिकति, अनि मलाई इन्स्टाग्राममा पठाउनुहोस्, अनि म त्यसमा चाहिँ हजुरलाई रिप्लाई गरिदिन्छु। अनि केही त्यहाँ चाहिँ झन् बुझाउन सक्छु है हजुरहरूलाई, यसो अब केही मिलाएर गर्न सक्छु भनेर भनेको। अनि अब अरू भने त्यस्तै हो है। Please keep trying to wheelie, please keep trying to do it है। सकेसम्म मैले जे जे भनेको छु त्यो इम्प्लिमेन्ट गर्न ट्राई गर्नुहोस्। अनि अघि भने जस्तै भएन भने मलाई मेसेज गर्नुहोस्, कमेन्ट गर्नुहोस्, म सकेसम्म हेल्प गरिदिइहाल्छु हजुरहरूलाई। अब नेक्स्ट ट्युटोरियल के चाहिन्छ हजुरहरूलाई कमेन्ट गर्नुहोस् तल, अनि नेक्स्टमा चाहिँ म त्यसकै बनाउँछु। अनि अब भिडियो सकिनु अगाडि धेरै जसोले म्यानुअलको सोच है, हाउ ओए पुलिस पो आयो त, ए ambulance, sorry sorry. Please stay safe guys, I hope everyone is safe and no one is affected by the corona है। So please wear a mask, stay home. अनि मैले अघि भनेको थिएँ म्यानुअलको कुरा गर्नुपर्दा हजुरको म्यानुअल र विलीको उस्तै उस्तै अलमोस्ट उस्तै सेटअप हो, तर म्यानुअलमा चाहिँ हजुरले बडी पोजिसनले मात्रै साइकल ब्यालेन्स गर्नुपर्छ, यसमा चाहिँ हजुरको खुट्टाको प्रेसरले नै साइकल ब्यालेन्स हुन्छ है त। सो अब म्यानुअलको लागि म छुट्टै भिडियो बनाउँछु, किनकि त्यसमा नि धेरै कुराहरू छ बुझ्नुपर्ने गर्नुपर्ने। सो if you want a म्यानुअलको tutorial please comment down below, अनि if you want something else comment गर्नुहोस्, सकेसम्म म त्यसको ट्युटोरियल बनाइदिन्छु लकडाउनमा। अनि yes, do share, do subscribe, we almost there to 2000 subscribers, अनि there will be a giveaway at 2000 subscribers है। We're really close, so do share. Stay safe everyone. Thank you for watching. Peace. अलिअलि हान्न थालेछ।